2100 पार गरिसकेका छ नेप्से। यससँगै हामीले अब फाइनेन्सले छिटै अल टाइम हाई आफ्नो ब्रेक गर्छ भन्ने विश्वास लिन सक्छौँ हामी, किनभने त्यो कुरा हाम्रो देखिन्छ। फेरि पनि हामीले अहिलेको सेसन चाहिँ ज्ञान हाम्रो इन्हान्समेन्टको लागि, इन्टरटेनमेन्ट पर्पजको लागि मात्र खोलेका छौँ। यो कुराहरू सुनेर कुनै पनि बाइङ, सेलिङ वा कुनै पनि डिसिजन नलिनु होला। जहिले पनि कुनै पनि डिसिजन गर्नभन्दा अगाडि तपाईँहरूले सबैको सुनेर आफ्नो मनले बोलेको कुराको हिसाबले अगाडि बढ्नु होला। त्यो मेरो एउटा आशय छ। र तर जबसम्म तपाईँले सबैको सुन्नुहुन्न, को सही को गलत र कसले तपाईँहरूलाई सही इन्फर्मेसन दिन्छ त्यो तपाईँहरूलाई थाहा नहुँदा भोलिका दिनमा रङ डिसिजनमा पुगिन्छ। त्यसैले राइट डिसिजनको लागि सुन्ने सबैको, तर गर्ने आफ्नो मनको। मैले फेरि एउटा कुरा यसमा दोहोऱ्याएँ है। सो हामीले के बुझ्नु पर्यो भने आउने दिनहरू अलिकति हाम्रो स्ट्रङ नै देखिरहेछ र आउने दिनहरू हामीले स्ट्रङ नै देखि जान्छ। र फेरि पनि लास्ट टाइम 3200को हाईमा 3200 वरिपरि नै थियो फाइनेन्स इन्डेक्स भन्ने कुरा देखिरहेको थिएँ। यो पल्टको बुलमा हामीले फाइनेन्स इन्डेक्स 10,000सम्म पुग्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ। सो त्यसको लागि यो पल्टको बुलमा 10,000 यदि पुग्यो भने हाम्रो how many times we will make in finance, त्यो चाहिँ हामीले हेर्ने हो। र यो फाइनेन्स नकिन्नेहरूको रोइलो जुन देखिरहेको छु बजारमा, हेर्दा खुसी लाग्छ, हेर्दा खुसी लाग्छ। सबै ठाउँ मात्र फाइनेन्सको कुरा भइरहेछ, हेर्दा खुसी लागिरहेछ कि सबैले अहिले फाइनेन्स बाहेक अरू कुनै कुरा गरिरहेको छैन। हेर्दा खुसी लाग्छ सबैको पोर्ट पोलेको हेरेर, र जति विरोध गरे पनि गएर फाइनेन्स नै किनेको हेर्दा खुसी लाग्छ। साथीहरू, हामी मोर अर लेस राइट ट्र्याकमा छौँ। फाइनेन्स हाम्रो केही पनि होइन। भोलिका दिनमा यदि एफआई एफपिआई खोलियो भने हामी हाई क्यापमा जाउँला, हामी त्यतातिर पैसा बनाउँला होइन। तर अहिले त्यो अवस्था छैन। त्यसैले हामीले हाम्रो सम्पत्तिको संरक्षणको लागि, सुरक्षाको लागि र हाम्रो सम्पत्तिको वृद्धिको लागि हामीले अहिलेको उचित भनेको तपाईँको लो क्याप र क्यापिटल तपाईँको प्रमोटर सेयर नखुलेका स्क्रिप्टहरूमा लगानी गर्नु नै उपयुक्त देखिया छ अहिलेको इन्भाइरोमेन्टमा। त्यसैले हामीले चाहिँ त्यो डिसिजनहरू गरेका देख्छौँ होइन। र त्यसैले मैले साथीहरूलाई फेरि रिक्वेस्ट के गरेँ भने जहिले पनि होइन, यो जरुरी छैन कि मैले बोलेको कुरा सही हुन्छ वा अरू कसैले बोलेको कुरा सही, कसैको पनि कुरा छैन, गलत कसैको पनि कुरा छैन। बोलेको व्यक्तिले जुन कुराहरू बोलिरहेछ त्यसमा सही तपाईँलाई जे जे लाग्छ त्यो लिने, जे जे गलत लाग्छ त्यो छोडिदिने हो। यसका साथै मैले हाम्रो हाउस सबैको लागि फ्लोर ओपन गर्छु। यदि कुनै साथीहरूलाई आफ्नो कुरा राख्नु छ भने राख्नु होला।
दाइले एउटा फाइनेन्सको मुभमेन्ट चलाउनु भएको छ। जे होस्, त्यो फाइनेन्सको मुभमेन्ट पहिला बोलिरहँदाखेरि कसैले विश्वास गरेका थिएनन्। 3200को हुँदाखेरि, इन्डेक्स हुँदाखेरि फाइनेन्सको जति थियो त्यो नजिक नजिक पुगिसक्यो अहिले। त्यतिखेरहरूले बोल्दाखेरि कसैले पत्याएको थिएन। अब आज पत्याउने दिन पनि आयो। जे होस्, हामी त्यसैमा खुसी र गर्व पनि गर्छौँ र आगामी दिनमा अझै फाइनेन्सले अझै कडा रूपमा, जसरी दिपेन दाइले भन्नुभयो 10,000 पार गर्नेछ, त्यसमा हामी ढुक्क छौँ र नसोचेको मूल्यमा हामी फाइनेन्स हामीले किन्ने पनि छौँ र त्यसलाई पुगाउने पनि छौँ आगामी दिनमा। Thank you Dipen दाइ यसको लागि चाहिँ।
Thank you अपकरणजी, तपाईँको मैले जुन डेडिकेसन देखाएको छु त्यो धेरै छ। म हजुरलाई चिन्दिनँ तर डेडिकेसन हजुरको देख्दा मलाई खुसी लाग्छ। आज दिउँसो पनि निमा म्याम देख्नु भएन, कतै बाहिर जानुभएको छ कि जस्तो लागिरहेछ। हुन्छ हजुर, साथीहरूलाई केही कुरा आफ्नो राख्नु छ भने राख्नुहोस् होइन, केही जिज्ञासा छ भने राख्नुहोस्, केही प्रश्न छ भने राख्नुहोस्, फ्लोर ओपन छ।
चाहिँ कुन चाहिँ कम्पनीमा छिर्दा ठिक होला?
कुन चाहिँ कम्पनी चाहिँ मलाई भन्न गाह्रो भयो होइन। तपाईँहरूले अब 15वटा फाइनेन्स कम्पनी लिस्टेड छ अहिलेको बेलामा, त्यसमा तपाईँहरूले कुनै पनि एउटा राम्रो आफूलाई सुट गर्ने कम्पनी तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। तरिका दुईटा हो, कि त आफूले त्यो स्क्रिप्टलाई राइट गर्ने कि कुनै कुशल व्यक्तिले कुनै स्क्रिप्ट राइट गरिरहेछ भने त्यसलाई साथ दिने।
होइन? सो यो दुईटा मध्ये एउटा तरिकामा हजुरले त अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
भनेपछि अहिले कुन फाइनेन्समा राइड गर्ने त सर अब?
त्यही त कौशलजी, मैले यही त भने, हजुरले अहिले आफूलाई कुन मन परेको छ त्यो हेर्नुहोस्, त्यसको सबै कुरा हेर्नुहोस्, त्यसको फन्डामेन्टल पनि हेर्नुहोस्, त्यसको कति किता फ्लोटेड किताहरू छन्, त्यसको मार्केट क्याप कति छ फ्लोटेड किताहरूको, त्यो कुराहरू हेरेर तपाईँले आफै राइड गर्न सक्नुहुन्छ भने त्यसरी स्ट्राटेजी बनाउनुहोस्। तपाईँले कसैसँगै जान चाहनुहुन्छ भने त्यसरी जानुहोस्, त्यो चाहिँ बढी राम्रो हुन्छ।
दिपेन्द्र अस्ति नै हलले फेसबुकमा राखे जस्तो 30%को कुरा राखिदिनु भएको थियो, त्यही अनुसारले जिएफसिएल पनि राम्ररी नै त्यसरी 30%को आसपासमा घुमिरहेको छ, जे पुगी पनि सक्यो। त्यसरी नै कुनै स्टक अहिले आगामी उसमा छ कि छैन हामीले हेर्नुपर्ने, त्यो भनिदिँदाखेरि अलिकति सजिलो हुन्थ्यो कि।
होइन, अस्ति मैले त्यो 30%को कुरा राख्दाखेरि त सायद एउटा स्टक त 37% बढेछ त्यो हप्ता।
हो, त्यो त हो।
होइन, फेरि मैले भने
त्यस्तै अर्को मुभमेन्ट लिन लायक कुनै स्टक छ भने तिमीहरू हेर्दै गर भनेर मात्र भन्दिनँ, अब स्टकको नाम त भन्न मिल्दैन होइन, छ भने मात्र भन्दा पनि ढुक्क हुन्थ्यो नि साथीहरूले खोजेर आफै गर्छ।
होइन, छ भन्नाले स्टकहरू त मैले भने नि 15वटा स्टक छ, त्यहाँ तपाईँले जति खेल्न चाहनुहुन्छ खेल्न सक्नुहुन्छ। अब तपाईँले किनेको दामबाट 20-40 रुपियाँ तल पनि आउन सक्छ, ठुलो कुरा होइन, तर होल्ड गरेर राख्नुहोस्। राइट समयमा राइट मौका चाहिँ पाउनुहुन्छ। तपाईँले अपलोड गर्न हरेक, तपाईँ हेर्नुहोस्, तपाईँ यो अहिले यो वर्ष हेर्नुहोस्, तपाईँको सबै फाइनेन्सहरू अल टाइम हाईमा चलिरहेछ, एनएफएस अल टाइम हाईमा चलिरहेछ। कसको प्लिज माथि आएपछि माइक बन्द गर्नुहोस् नि साथी। यति त होइन। अब तपाईँ एउटा कुरा हेर्नुहोस्, तपाईँको होइन, तपाईँको एनएफएस अल टाइम हाईमा चलिरहेछ, जिएफसिएल 52 हप्ताको हाईमा चलिरहेछ, आइसिएफसी 52 हप्ताको हाईतिर छ तपाईँको, त्यसपछि हाम्रो जेएफएल 52 हप्ताको हाईतिर छ, त्यसपछि तपाईँको जिओएफएल 52 हप्ताको हाईलाई छोएर आइसकेको छ होइन, पिएफएल 52 हप्ताको हाईलाई छोएर आइसकेको छ होइन। सो बेसिकली म आफ्नो स्टकहरूलाई ब्याकिङ गरेर आउँछु। मैले 7वटा फाइनेन्समा इन्भेस्ट गरेको थिएँ, त्यसमा सम्पूर्णमा मैले वान आफ्टर अनदर मैले पोजिसन्सहरू लिएकै छु होइन। र कति सजिलो छ, यदि कसैले बुझ्न चाह्यो भने कति सजिलो छ, तर कम्प्लेक्स बनाउँछन् कि। म यो कतिका क्लब हाउसमा जान्छु नि, तल बसेर सुनिरहेको बेला मलाई यो एउटा त यसमा फलोवर बढी हुँदा सबैभन्दा माथि टुप्पोमा देखाइदिँदो रहेछ, त्यसले पनि गाह्रो हुन्छ। फेरि मान्छेहरूले दिपेन्द्र आयो भनेर कतिजनाहरूले त्यो माथि बोलाउन खोजिरहेको हुन्छ, नत्र तल भएको भए त सुन्न एकदम मजा लाग्छ।
हजुर, हो।
तर कहिलेकाहीँ के हुन्छ भने यो बिचको एरिया तपाईँको फुल हुन्छ नि, तपाईँको यो फ्रेन्ड विथ the speakers भन्ने धेरै भइदिन्छ नि, अनि त्यस बेला के हुन्छ नि तलको मान्छेहरूलाई देखा हुन्न, किनभने म त फ्रेन्ड छैन मान्छेहरूसँग, सो मेरो फ्रेन्ड लिस्टमा धेरै मान्छे छैन। सो म त्यहाँ गएर हेर्छु होइन, मान्छेहरूले को आकलन र मान्छेहरूको जुन डिसिजन मेकिङ क्यापेबिलिटी यति पुवर छ नेपालमा होइन, कि मलाई अचम्म लाग्छ कि पैसा कसरी कमाउँछन् बिचराहरू। तपाईँ एउटा कुरा सोच्नुहोस्, एउटा खेलाडीले कुनै स्टक 25-26 लाख किता किनेको छ र 1 लाख किता उसले अपलोड गर्यो, सिद्धियो। त्यही त सिद्धिएको छैन होला नि। कति मूर्खतापूर्ण विश्लेषण छ होइन। भनेपछि मान्छेहरूले के बुझ्नु पर्यो भने स्ट्रङ खेलाडीसँग जुन स्टक सबैभन्दा बढी किता हुन्छ नि, त्यसले त्यसलाई सबैभन्दा बढी ब्याकिङ दिन्छ। यति सिम्पल थ्योरी बुझ्न होइन त्यति गाह्रो त छैन होला मलाई लाग्छ, तर त्यसलाई अनावश्यक एकदम कम्प्लेक्स बनाइरहेको हुन्छन् होइन। र त्यसलाई कम्प्लेक्स बनाएपछि के हुन्छ होइन, बाँदर बढी जान्ने भयो भने चापेर मर्छ भन्ने कुरा छ होइन।
हो।
र मूर्ख लड्छ एक बल्ट्याङ होइन, बाठो लड्छ 3 बट्याङ भन्ने कुरा छन् नि नेपाली कहावतहरू।
हजुर,
त्यो पक्कै पनि ठिकै होला, केही सोचेर नै बनाएका होलान्। सो जो व्यक्तिहरूले सिधा सिधा फलो गरेका छन् नि, पैसा छापेका छन्, जसले सिधा सिधा फलो गरेका छन् तिनीहरूले पैसा छापेका छन्। अब जो बढी बाठो भएका छन्, बढी आफू जान्ने होइन, बढी विश्लेषण गर्ने होइन, बढी तिरमिर गर्ने, तिनीहरूले पैसा गुमाउँछन् नि, होइन? ए बाबा, 400 रुपियाँमा पनि म एनएफएसमा आउँछु भन्दाखेरि मान्छेहरूले होइन यसले टोपी लगायो, 500मा पनि त्यही भन्थे, 550मा पनि त्यही भन्थे, 900मा पनि त्यही भन्छन्, सायद 2000मा पनि त्यही भन्छन् होला। सो यिनीहरूको यो जुन अनलोयल काइन्ड अफ लगानीकर्ता छन्, जसलाई जति गुण गर्दा पनि होइन उनीहरूले तपाईँलाई गाली नै दिन्छ। भनेपछि पाप, धर्म र तपाईँको नर्क केही छ भने होइन, उनीहरूले कहाँबाट यहाँबाट प्रफिट कमाउँछन्। हिजो म त्यो बन्टुसँग गफ गरिरहेको थिएँ, राति 12-1 बजिसकेको थियो। एकजनाले भन्यो, बन्टु सर हमको तो बर्बाद हो गए, 10 लाख रुपियाँ लोन में लिए थे और ना हम एनएफएस खरीदे और बर्बाद हो गए। तो म तल बसिरहेको थिएँ अनि म माथि जान चाहिनँ, जे जे बोलोस् केही फरक पर्दैन। अनि त्यसले भन्यो, ए भाग्यो दिपेन्द्र, यताउता गरेर कुरा गर्न थाल्यो। ए मैले भने मुड नहुँदा हुँदै पनि म माथि गएँ। गएर मैले सोधेँ, हजुरले कतिमा किन्नु भएको छ? फिलर भन्ने एकजना थियो, भने 1050मा किने। 1050, 1030देखि 1099सम्म त मैले खाएको होइन, कोहीहरूले खानै पाएको छैन त्यहाँ। यो कस्तो नेरेटिभ होला? अनि मैले भने, सर एक काम गर्नुहोस् न, ब्याक च्यानलमा हजुरले ब्रोकरको जुन म्यासेज आउँछ नि त्यो पठाइदिनु। किन पठाइदिनु? तपाईँले पैसा दिने हो, तपाईँले मेरो नोक्सान भरपाई गरिदिने हो। मैले भने, ए हजुर थाहा त होस् नि, तपाईँ 1050मा किन्नु भएको छ भने होइन कति किता किन्नुभयो? म 10 किता किनेको छु। अनि ल अहिले 10 लाखको भन्दै हुन्थ्यो, अहिले 10 किता भइदियो होइन। अनि 1050मा किनेको पनि त देखाइदिनुहोस्। होइन, मैले 1008मा किनेको छु। छन् एक एक छिनमा कुरा चेन्ज हुने, एक एक छिनमा नयाँ नयाँ गफ गर्ने होइन। सो मलाई अचम्म लाग्छ, किन पेट पोलेको? आफ्नो गफ गर्दा हुन्छ नि, आफ्नो कुरा गर्दा हुन्छ नि। हामी त यहाँ आएर अरूको गफ गर्दैनौँ। हामी त यहाँ आएर तपाईँको कमर्सियल ब्याङ्क डुब्छ मर्छन् वा के भन्छ तपाईँको म्यानुफ्याक्चरिङ डुब्छन् मर्छन्, हामी हाम्रो गफ गरेर हुन्छौँ। Basically we are here to learn होइन, कसरी पैसा कमाउने। हामी अरूको गफ गरेर अरूको कुरामा पेट दुखाएर पोलेर त्यहाँ डक्टर कहाँ किन जानु र हामी? सो मलाई बारम्बार भन्छ तपाईँले पैसा दिने हो। मैले भने मैले तिमीलाई किन पैसा दिने बाबा, तिमीले त्यो सोच्दा पनि नसोच्दा पनि हुन्छ। अनि उसले एकछिनपछि भने बन्टुजी आप त हमारे भगवान। मैले भने तिमीहरू जस्ता पापीहरू 10-10 रुपियाँमा भगवान बेच्दै हिँड्छौ, तिमीहरूको के राम्रो हुन्छ यार? भगवान भन्ने कुरा के कसैले एउटा स्क्रिप्ट भन्न बित्तिकै ऊ भगवान भयो र, वा कसैले एक स्क्रिप्ट बेच्दै भन्न बित्तिकै ऊ भगवान हुन्छ र?